जस्तो भाँडो भन्छ। अब मै भन्छु, अब म तँलाई घरिघरि राति चिक्न मन लाग्यो भने कति चम्केको भाँडो काहीँ नभएको उता ठेल्छु। अहिले पो मर्यादै गर्छु त मिलेको छ, च्याप्प साइज छ, साना दुला साना टिसी हेर त, चाट्दाखेरि जुरुक जुरुक हुन्छ चाट्दा। बिचरा नि कति गर्नु मन लागेको होला त, पख दुर्बिन लाउने एकताल छोरी मान्छे हो। अबै बार्बी कुत्ती त जग्गा पर पुछेर आएछ बिचरा, कति बेथा सहेर बसिछ हेर त। बिचरा पाए त ल्याम ल्याम चिकेर सुत्थे, खोइ नपाएर पो त। कान्छी पर जाऊ है, अलिक पर जा कान्छी भनेको मान्छे नि, कान्छी पर जा कान्छी।
ए नगर है।
अब भनेको मान्दिनँ, बिहा गरेर कसरी चिक्नु हौ? लुङ्गी खोल भन्नुपर्छ, पेन्टी खोल भन्नुपर्छ। जा कान्छी, जा, जा, जा कान्छी जा। आज तँले धेरै कुरा सिकाएको छु के, जान्दछस् के?
के कुरा हौ?
अलिक पर जान। अब त मेरो बुढी हो, साइलाको हक लाग्छ, साइला उहाँ कहाँ छ? साइला र्यापतिर छ। जा कान्छी जा, त्यो साइलासँग त नजिकै बिचरा बुढो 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 मान्छे। कान्छी पर जाँदा दुध त नि, दुध त आमै दुध त।
भयो।
जा कान्छी, आयो पर जान कान्छी, पर जान, पर कान्छी, अलिकति पर सानो।
जाँदिन है भन्। आइयो गाइस
हो हो, क्यामेरा अलिकति तल गर् त कान्छी, क्यामेरा अलिकति तल गर त, अलिकति गर्न, थोरै गर्न, थोरै गर् त कान्छी, तल अलिकति के तल गर, तल गर्न, तल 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 गर्न।
भयो।
हो त यतिकल त बिहा गर त ठ्याक्कै कमरमा अठाएर एउटा हातले दुध छाम्दै छाम्दै तल यसरी फकाउँदा त रात त होइन राम्री छे, चुहाक छे, यतिको त्यहाँ हेर त मजाले कच कच गरेर दुधमा चाहिँ फेलाएर माथि ट्याटुमा झार्दाखेरि त ओहो।
गाइस Guys tap tap.
होइन पुती हल्लेको हो कि मोबाइल हल्लेको हौ? खासा कुसुक अलिकति ठिक पार न। खोइ पुती, ल पुती गयो, पुती भएको, पुती खोइ, पुती ल, पुती खोइ, पुती खोइ कान्छी, खोइ पुती।
आयो, अहिले मलाई पागल बनायो।
तँलाई म एउटा स्टेप पठाइदिन्छु, पठाइदिने एउटा।
गाइस ट्याप ट्याप।
तर यसो अनुसन्धान गर्दाखेरि यो दुध त धेरै पटक छामेको दुध जस्तो लाग्यो मलाई। अब कहिले कहिले यसो क्रस फायरहरू बाइकहरूसँग यसो भिडियो बनाउँथेँ, पक्कै त्यो चलाउँदा छामो होला पक्कै पनि।
त्यो खै मेरो भाइको।
ए भाइ, ए सरी सरी, माफ, सालो केटो हो तिमीले भनिदिनु, सालो भरोस् त। नमस्कार। आमै नि त्यो एकान्छी बाइकमा बस्दाखेरि, ए बाइकमा बस्दाखेरि बिचमा झोला राख है, त्यो दुध ठोकिन्छ। त्यो क्रस फायरमा भयो, बरु बुलेटमा ठोकिँदैन, त्यो क्रस फायर भयो, अरू होन्डाहरूमा चाहिँ त्यो दुध ठोकिन्छ है, झोला राख्नु है बिचमा। बिचरा त्यो कम्पनीले पनि दुध ठोकियोस् भनेर कम्पनीले ठाडो सिट बनाउँछ,
Thank you viewers.
तर दुध त हो। ए बार्बी, म एक कोरो भन्दिनँ है, हेर तँलाई कहिले कहिले चिक्न मन लाग्छ लाग्दैन ल भन।
लाग्दैन।
साँच्चै
लागे पनि के गर्नु त हौ, बोयफ्रेन्ड छैन।
केही नगरे, अरूलाई नचिका है, बरु उम्लाहरू यताउता हाल। ओहो
Tap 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 guys 10 rose.
ए कान्छी पर जा त, यसरी बस त कान्छी, जा त पर, यसरी बस्न जा त,
किन हौ, किन भन्नु हौ, यसरी बसिरहेको छु।
जान पुरा देखिएर के जान, जा भने जा, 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 जा।
ल भयो।
ए पेन्टी लाउनु हौ स्ल्याक्स, तिमीहरूको त त्यो पुती त खासै देखिँदैन त, लाडो पो बुढो यस्तो देखिन्छ, लाडो त यो अलिक डुबिदिन्छ, पुती त देखिँदैन, पुती त ट्याममा पुती हुन्छ। जान कान्छी पर, अलिकति पर जान कान्छी।
ल्याङ गर्नु।
दुध त नि हौ कचक्क छामेर नि हौ, गोलो गोलो यसो यसो गरेर गुजु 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 गरेर यसो गर्नुपर्छ दुध छ नि। अब बार्बी हेर त दुध कति राम्रो छ। आहा साँच्ची बार्बी है, बार्बी अब मासु त गोरै छ, त्यो कहिले कहिले हग्दा मुद्दा नुहाउँदा हेरेको छस् पुती कस्तो छ, देखाएको छस्? गोरै होला सेतै होला है
के
पुती हौ।
कस्तो कुरा गर्छ यार।
होइन के यसो हुन्छ के अब बिचरा त अब गङ्गु बहिनीले हामीले चुर्लुम्मै डुबाइ, त्यो गङ्गु छेत्री बहिनीले हामीले चुर्लुम्मै डुबाइ हेर त। अब माथि चाहिँ ऊ भन्थे कमेन्टमा, माथि अमेरिका तल अफ्रिका भयो दाइ फिलिङ्स आएन भन्थे। यस्तो हुन्छ कि राम्री मान्छेहरूको नि यस्तो हुन्छ कि राम्री मान्छेहरूको फेरि पुत्ती कालो हुन्छ के, ए घोटेर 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 सिलौटोमा त्यो पिसे जस्तै बनाउँछ क्या पुत्ती। त्यही भएर सोधेको नि, अब बिचरा उसले झुट बोल्दिनँ। अब फेरि ल ठिक छ, म तिमीलाई बिहा गर्छु, बिहा गरेर फेरि म त उज्यालोमै ठ्याकान्छु नि, फेरि उज्यालोमै ठ्याकान्छु है, म त बत्ती मार्दिनँ नि, म त उज्यालोमै ठ्याकान्छु, म त बत्ती मार्दिनँ। त्यो बत्ती उज्यालोमा फेरि यस्तो कालो देख्यो भने म जान्दिनँ नि, फेरि कालो न कालो भने फेरि कान समातेर सरी बाबा कालो त कालै थियो, लाइफमा झुटो बोलेको भन्ने होइन नि, फेरि म त स्वीकार्दिनँ नि, म त स्वीकार्दिनँ।
शरीरमा त्यस्तो जिउ कालो छैन मेरो कुनैमा पनि।
तर बार्बी हेर, यत्तिकालै बिहा गरेपछि त राम्रै होला, यसले फेरि यो लाटो देखायो भन्ला।
मेरो यो कट्टु आज छोटो लगाएको, यो सुकेको छैन क्या कट्टु के, यो सुकेको छैन, बिचरा बाबीलाई पनि पानी पानी होला। फेरि अब हाम्रो दिदी बहिनीहरूलाई पनि तिमीहरू पनि इन्जोय गर है भनेर मैले छोटो कट्टु लगाएको। गुला देखाएको छैन, लाडो देखाएको छैन, लाडै सिट्टी यति चाहिँ के हुन्छ। एकान्छी, एकान्छी, तैँले कतिको पारा ल्याउँदो रहेछ?
भन्न हौ।
पर गएर घुँडा टेकेर उता फर्की त, घोप्टेर बस्छ एकताल, हेरौँ त कतिको पारा ल्याउँदो रहेछ यसले।
चुप लगाइ, त्यस्तो गर्दिनँ म, ज्याप पाएँ त्यही अहिले मेरो आइडी जान्छ, त्यस्तो गर्दिनँ म।
आइडी त जान्न, आइडी त जान्न, तिमीले अब बानी पारौँ भनेको नि, बानी पारौँ भनेको तिमीलाई। ल एकान्छी सुन, अब केटाहरूले चाहिँ के गर्छ भने, पुरुषहरूले के गर्छ भने, पुरुषहरूले यो जो यौन सम्पर्क गर्दै जाँदाखेरि, सोझो अर्थमा चिक्दै जाँदाखेरि त्यो हामीले विभिन्न खाले पोजिसन मनपर्छ। सुरुमा त हतारमा तल सुताएर माथि चढेरै हामी गर्छौँ, हतारमा झरी त हाल्छ, झरी त हाल्छ माल। अनि दोस्रो ठ्याकमा भनेको डगी। डगी चाहिँ किन गर्छ भने माथिबाट गर्दाखेरि अब माथिबाट यसरी जस्तै तिमी उता सुत्यौ, म माथिबाट चढेँ भने अब त सुरुको माया भयो, आँखा आँखा जुदाएर मजाले आँखा आँखा जुदाएर गरियो होइन, कस्तो भयो तिमीलाई, कस्तो भयो, ए बोल्न कस्तो भयो, गालामा हिर्काउँदा ट्याम ट्याम हिर्काउँदै कस्तो भइरहेछ भन्न भन्न, तँलाई कस्तो भइरहेछ, ओइ बार्बी बोल्न है तँलाई कस्तो भइरहेछ, मजा भइरहेछ बेबी भनेर झार्ने बेलामा स्वाट्टै मुखमा मुख जोडेर चिर चिर हान्ने, त्यो चाहिँ पहिलो ठ्याक भयो। अब दोस्रो पहिलो ठ्याकमा चाहिँ दुध छुन पाइँदैन, किनभने ज्यान भारी हुन्छ, यसरी बरु हातमा हात थिचेर हातमा हात मिलाएर अथवा यसरी कम्मर अठाएर गरिन्छ, दुध छुन भ्याइँदैन। अब दोस्रो ठ्याकमा चाहिँ डगी, डगी चाहिँ घुँडा टेकाएर यता पछाडिबाट यौन सम्पर्क गर्ने, अगाडिबाट दुध छुने, एउटा हातले दुध छुने, अर्को हातले कपाल तान्ने, अर्को त दुध छोएको हातले चाकमा हिर्काउने। अब चाकमा कुटे कसले खान्छ त भनेदेखि अलि सिकुटाले, सिकुटी सिकुटी सिकुटाले चाकमा कुटे, किनभने हामी छोरा मान्छेहरूलाई ठ्याक हान्दाखेरि श्रीमती अथवा गर्लफ्रेन्ड कराएको मनपर्छ, चिच्याएको मनपर्छ, अन्त यसै सोचे भन्दा बढी चिच्याएको मनपर्छ। सुरुमा त सऱ्याङ सऱ्याङ गर्दाखेरि त्यो लिङ्गले त्यो यो टिसीमा के टिसीमा यसमा लिङ्गले सुई सुई चलाउँदाखेरि गर्दा यस्तो हामीले मनपर्छ, जो अब सीमा छैन के, खुसीको सीमा छैन के त्यो बेलामा खुसीको सीमा छैन। Hunter welcome. तिमीहरूले सुत्केरी व्यथा लाग्दाखेरि चाहिँ कराएको हामीले मन पर्दैन, यो हामीले मन पर्दैन। यो हामीले मन पर्ने भनेको औच यस बेबी औच, यो यति मनपर्छ हामीलाई, तर हामी सुत्केरी व्यथा हामी मन पर्दैन। त्यो पेटमा त्यो योनिमा अथवा पुतीमा व्यथा भएर, पुतीमा पीडा भएर कराएको मन पर्दैन, र पुतीमा यौन आनन्द भएर कराएको हामीले मनपर्छ। ल बार्बी, तिम्रो आँखा हेर्दाखेरि तिमीलाई पक्कै पनि बट्टारिएको कम्तीमा पनि 8 इन्चको लिङ्गले तिम्रो योनिमा मजाले चिन्न मन लाग्छ, झोक्यो नि लु भन, धरो धर्म सत्य कसम। मान्छे हो बाबु, हेर मान्छे हो, सबैको लाडोपुती चम्किन्छ, उठ्छ, चुमुक चुमुक गर्छ, मान्छे हो।
हेलो।
अहिले यहाँ मेरो कोही एडिटर्सहरू आएछ भने, कोही युट्युबर मित्रहरू, कोही रेकर्डरहरू, रेकर्ड गर्ने साथीभाइहरू आएछ भने त्यो क्लिप हाल्दाखेरि अगाडि पछाडि क्लिप हाल है। मैले कहाँ त्यो लिम्बुनीहरूको चाहिँ पुत्ती साह्रै मिठो भनेर बोलेको भिडियोले कहाँ के भयो भनेर भन्थेँ, म एउटा सरीमा आएको भिडियो बनाउँला, त्यो जातीय सम्प्रदायमा गयो भनेर एउटा कहाँ हल्ला सुनेको थिएँ, त्यो एउटा भिडियो बनाएर सरीमा आएको भिडियो हालाम्ला। मान्छे सधैँ एकनासको मान्छे हुन्न, कहिले जिब्रो चिप्लिन्छ, कहिले लाडो चिप्लिन्छ, कहिले पुती चिप्लिन्छ, हड्डी नभएको जिब्रो हो। अब राति सबैले चिक्न मन लाउँछ, अब बाजेले बोजूले चिके, बाउ आए, बाउले आमाले चिके, हामी जन्म्यो, हामी बुढीले चिकेपछि बच्चाहरू जन्मिन्छन्। लाडोपुती सबैको छ, लाडोपुती भन्नै नआउने भने शब्दकोशबाट हटाइयोस्, सबैको नेपाली शब्दको इरेजर लगाइयोस्। अब यसलाई लाडो नभनेको लाडो के भन्नु त, ठाडो भन्नु त कि नाक भन्नु लाडोलाई? पुतीले पुती नभने के भन्नु त, लुती भन्नु त कि सुनको डल्ला भन्नु त? अब बाबुबाजेले त्यही भने, म त सानैबाट परिवार त्यही सुनेर आएको। हाम्रो बाजेले रिस उठ्यो, ए बाजे बाजे पैसा दिनु भन्नु, मेरो लाडोलाई त भन्थ्यो बाजेले होइन। बोजूले कहिले कहिले मेरो पुती भन्थ्यो बोजूले। परिवार भनेको पहिलो पाठशाला हो, स्कुल भनेको दोस्रो पाठशाला। मैले पहिलो पाठशालाबाट लाडो पुती सिकेर आएको मान्छे हो, र कहाँनिर बोल्नुपर्छ मलाई थाहा छ। अहिले पनि केटाहरूले भन्छ रिस उठ्यो भने मेरो लाडो भन्छ, तर मेरो लिङ्ग भन्छ कहिले कहिले भनेको छ। अब श्रीमतीहरूले आफ्नो बुढी, घरको बुढीहरूलाई, बुढी आज त बेलामा मलाई चिक्न मन लाग्यो, बेलामा भान्सा गर भन्दाखेरि मेरो पुत्ती भन्, मेरो पुत्ती भन् भन्छ, मेरो योनि भनिस्यो भन्छ, हँ मेरो योनि भनिस्यो भन्छ, कहिले भन्दैन। भन्ने भनेको ठकुरीले भन्छ, ठकुरीहरूले भन्छ। ठकुरी केटीसँग लभ गर्नु साह्रै मिठो, उसले रिस उठ्यो भने पनि जति कच्याक्कै दुधमा छुँदाखेरि पनि हजुर त कस्तो नक्कले पर गएर मरिस्यौ न भन्छ ठकुरीहरूले, कति मिठो भन्छ ठकुरीहरूले। जति नै रिस उठ्दाखेरि पनि आज त हेर सानो मलाई यति झिक्न मन लागेको छ, हेर बेलैमा भान्सा गर है भनेर ठकुरी श्रीमतीले भन्यो भने हजुर त जहिले बाउलिसिन्छ, हजुरको जहिले लाडो ठन्काइसिन्छ, पर गएर म रिस्याउन। कति मिठो भन्छ क्या ठकुरीहरूले। I respect Thakuri, ठकुरीले माया गर्छु। अनि यो लिम्बूहरूले यस्तो भन्छ।